रिसेन्टली फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गरेको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै कम्पनीको आइपिओको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यो कम्पनीको आइपिओ भर्न चाहनुहुन्छ, कति किता भर्दा उपयुक्त हुन्छ वा कम्पनीको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले प्रति किता रु 100 अङ्कित मूल्यको 25,15,455 किता साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री खुला गरेको छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा दरखास्त दिन पाउने न्यूनतम किता 10 रहेको छ भने अधिकतम 50,000 कितासम्म आवेदन दिन पाइनेछ। यस कम्पनीको आइपिओ बिक्री खुला हुने समयावधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2083 1 महिना 23 गतेदेखि रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2083 1 महिना 28 गते रहेको छ। यदि यो समयावधिमा पनि फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा भने मिति थप हुनेछ। निष्कासन बन्द हुने मिति ढिलोमा 2083 2 महिना 6 गते रहेको छ। तर मलाई लाग्दैन कि फेरिबाट मिति थप हुन्छ होला। त्यसैले गर्दा तपाईँले स्टार्टिङमा नै यो कम्पनीको आइपिओमा आवेदन दिनुहोला। यस कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर एनपीले BB+ issuer rating provide गरेको छ, जसले moderate risk of default regarding timely servicing of financial obligation in Nepal भन्ने जनाउँछ, जसलाई हामीले नेपालीमा बुझ्नु पर्दाखेरि समयमै वित्तीय दायित्व भुक्तानीको सन्दर्भमा मध्यम स्तरको जोखिम रहेको भन्ने जनाउँछ। यसरी मध्यम स्तरको जोखिम देखाए तापनि यो आइपिओ हो, त्यसैले गर्दा हामीले ढुक्कसँग एप्लाई भने गर्न सकिन्छ। अब कुरो आउँछ यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने। नर्मली तपाईँलाई थाहा छ, धेरैजसो व्यक्तिहरूले आइपिओको लागि आवेदन दिने गर्छन्, जसले गर्दा तपाईँले धेरै आवेदन दिँदा पनि तपाईँलाई पर्ने भनेको 10 किता नै हो। त्यसैले गर्दा तपाईँले यो कम्पनीको आइपिओमा पनि 10 किता आवेदन दिँदा नै उपयुक्त हुन्छ। आवेदन कसरी दिने म देखाउन चाहन्छु। जस्ट तपाईँ आफ्नो मेरो सेयर एकाउन्टमा लगइन गर्नुहोला। जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ, माइ एस रहेको छ, क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओ देखाइरहेको छ। एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गर्दा बित्तिकै तपाईँले टपमा एउटा प्रोस्पेक्टस देख्न सक्नुहुन्छ। डाउनलोड प्रोस्पेक्टसमा क्लिक गरेर यसको बारेमा डिटेलमा बुझ्नुहोला पहिले, त्यसपछि मात्रै एप्लाई गर्नुहोला। यतापट्टि हेर्न सक्नुहुन्छ, बियुआइडी भनेको छ, अलरेडी हाम्रो सेलेक्ट भएको छ। ब्याङ्कमा क्लिक गरेर जस्ट तपाईँले आफ्नो ब्याङ्क सेलेक्ट गरिदिनु होला। यो साइडमा क्लिक गरेर एकाउन्ट नम्बर सेलेक्ट गर्नुहोला। ब्रान्च नेम आफै आइहाल्छ। जस्ट तपाईँले कति किता एप्लाई गर्ने हो त्यो यहाँनिर मेन्सन गर्नुहोला। तपाईँको सिआरएन नम्बर मेन्सन गर्नुहोला र जस्ट तपाईँले I हेयरबाईमा क्लिक गरेर प्रोसिडमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले 4 डिजिटको पिन राख्नुपर्ने हुन्छ। 4 डिजिटको पिन राख्नुहोला। जस्ट एप्लाईमा क्लिक गर्नुहोला। Share has been applied successfully भनेको छ। यसरी नै तपाईँले पनि टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले खुलाएको आइपिओमा आवेदन दिनुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो कम्पनीको आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.